दुईजना पति र पत्नी रहेछन्। अनि पति चाहिँ भन्दा रहेछन्, देवी धर्म कर्म गरौँ भन्छन्, मान्दैन। आज सत्यनारायणको पूजा लगाउन हो भनौँ, मान्दै मान्दिनन् केही गरे पनि। अनि हरिद्वारमा 12 वर्षमा एक पटक कुम्भ लाग्छ। कुम्भ लागेछ, सबै कुम्भ स्नान गर्नका लागि जान्छन् गङ्गामा। अनि उनले पनि विचार गरे, अब जान मन त लाग्यो, यिनलाई जाउन भनौँ भने मान्दै मान्दिनँ, कति भन्दा पनि मान्नेवालै छैन। तै यिनको बुद्धि पो विधाताले उल्टो बनाइदिए कि एकपल्ट उल्टो भनी हेर्नु पर्यो, विचार गर्नु पर्यो। ए देवी, अब सबै गाउँघरका इष्टमित्र आफन्त गङ्गा कुम्भ स्नान गर्नका लागि जान्छन् अरे, अनि हामी पनि जानु त जानुहुन्थ्यो, तर त्यो भिडभाडमा नजाउँ देवी, मलाई त त्यत्रो जाने मन पनि छैन, नजानु पर्यो भनेको कहाँ त्यसरी हुन्छ र, जानुपर्छ, 12 वर्षमा एकपल्ट लाग्ने कुम्भ नगई हुँदैन मान्छे। ओहो, विचार गरे, यिनलाई त उल्टो बोल्दा पो हुने रहेछ त देवी। अनि अब त्यो भिडभाड हुन्छ, धुलो मैलो हुन्छ, धेरै राम्रा कपडा लगाएर पनि के जानु, म त यस्तै कपडा भोलि हिँड्नुपर्ने, कपडा पनि यस्तै छन्, यिनै फोहोर लाएर जान्छु है देवी भनेको हुँदैन। भोलि मेरा माइती पनि त्यहाँ आउनुहुन्छ होला, माइती गाउँबाट अरू पनि आउनुहुन्छ, मामा काकाहरू, ज्वाइँलाई त्यस्तो देख्दा के भन्नुहुन्छ, मेरो पनि इज्जत जाँदैन, थपक्क नै ल्याउनु कपडा म धोइदिन्छु भन्छ, कहिले नधुने पनि। छक्क परे, यिनलाई त उल्टो बोल्दा हुँदो रहेछ। गए हरिद्वारमा गए। अब उनलाई विवेक थियो, यिनलाई उल्टो बोल्नुपर्छ भन्ने। हरिद्वारमा गएपछि त एकपल्ट गङ्गा नुहाउनै पर्छ। नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरैर्वन्दित दिव्य रूपम। त्यो गङ्गाको कल कल कल, यति निर्मल जल कल कल छ, अमृत समान त्यो जल छ। यहाँ स्नान गर्न मन लाग्यो, अब नुहाउन देवी भनौँ भने नुहाउँदिनँ भनिहाल्छ नि, मुख मात्र धुने मान्छे के गर्ने। देवी म त गङ्गामा आएँ, अब यहाँ दर्शन गर्नु नै ठुलो कुरो हो, म चाहिँ मुख धोएर जानु पर्यो है देवी भनेको हुँदैन, नुहाउनु पर्छ भन्छन्। ए यिनले पारा ल्याइन्। अब नुहाउनका लागि बसे, तर अब गङ्गालाई ध्यान गरेर नुहाउँदै थिए, उल्टो बोल्नुपर्छ भन्ने बिर्सेछन्। उनी पनि नुहाउन अगाडि अगाडि गइन्। अब गङ्गामा त्यो पानी गहिरो छ, त्यहाँ दुहा पनि त्यस्तो गहिरा गहिरा छन्, र उनले उल्टो बोल्नुपर्छ भन्ने त्यहाँ पुगेपछि बिर्सेछन्। अलि भित्रभित्र जान थालिन्, आत्तिएर ए देवी भित्र नजाऊ है, त्यहाँ त गहिरो छ, डुबिन्छ भनेको। उनी भन्छन् गङ्गामा आएर पनि कसैले छेउमा नुहाउँछ, म त बिचैमा गएर नुहाउँछु भन्छ। हे भगवान्, मूर्खसँग केही लागेन। उनी नजाऊ देवी डुबिन्छ भन्दैछन्, भन्दा भन्दै गइहालिन्। जाँदा जाँदै त्यो गङ्गाको त्यो गहिरो पानी उनी डुबिन्, बेपत्ता भइन्। अब उनलाई बडा चिन्ता भयो, अब के गर्ने हे भगवान्, कसलाई भन्ने। यता जान्छन् बाहिर निस्केर, उता कसैलाई सहायता माग्छन्। एकछिनमा खोज्नका लागि सबै त्यहाँ सुरक्षाकर्मी सबै भेला हुनुभयो, सबै खोज्नका लागि वरिपरि। अब बोट लिएर कोही कता जाने, कोही कता जाने। उनी चाहिँ हतार हतार उँभो कुद्दा रहेछन्, उँभो भाग्दा रहेछन्। कसैले सोधो, ए भाइ तिम्री श्रीमती खोलामा बगेकी छन्, उँधो खोज्न जानुपर्नेमा कहाँ उँभो भागेको भनेको, यो त उल्टो बुद्धि भक्ति क्या, उँभै बगी होला भनेर उँभो खोज्थे अरे। त्यस्तै कसै कसैको बुद्धि नै बिल्कुल उल्टो हुन्छ है, एक थोक भनौँ भने अर्को गर्ने। यी धुन्धुली पनि बिल्कुल त्यस्तै थिए, धर्म गर्न नमान्ने। उनले धर्म मार्गमा धेरै धन खर्च गरे, तर सन्तान भएनन्, न पुत्रो न पिबा पुत्री, न छोरो भयो न छोरी भइन्। एक दिन दुखित भएर अब घर छोडेर उनी गए जङ्गलमा। जङ्गलमा गएर एउटा रुखको फेदमा बसे, एउटा कुवा रहेछ, पानी एक अन्जुली पानी पिए। पानी पिएर बसेका थिए, एकजना सन्त आउँदै हुँदो रहेछ उताबाट। यसो हेर्नुभयो, ओहो कुनै ब्राह्मण रोइरहेका छन्, रोइरहेका मान्छेको आँसु पुसिदिनु जस्तो ठुलो धर्महरू केही पनि होइन भन्ने बुझेर सोध्नुभयो, कथम रोदसी विप्रत्वं काते चिन्ता बलियसी। हे गुरुदेव, किन रुनु भएको, कारण के हो, किन चिन्तित हुनुहुन्छ? वदं त्वं सत्तरं मह्यं स्वस्य दुःखस्य कारणं, वदत्वं सत्तरं मह्यं स्वस्य दुःखस्य कारणं। तपाईँको दुःखको कारण मलाई बताउनुहोस्, भन्नुहोस्। उनी भन्छन्, भगवान् के भन्नु, मेरो पूर्वजन्मको कमाई हो या के हो जान्दिनँ। घरमा तुलसी रोप्छु ओइलाइहाल्छ, कहिले ती तुलसी सप्रेर पनि आउँदिनँ। वृक्ष रोप्छु, वृक्षले पनि फल दिँदैन। गाई पालेको छु, गाईले पनि कहिले पनि गाई बिहाएर दुध खान पाएको रेकर्ड छैन आजसम्म। सन्तान पनि छैनन्। त्यही भएर म दुखी भएर मानव पितृहरूले पनि मैले दिएको केही पनि स्वीकार्नु हुँदो रहेन रहेछ। म त प्राण त्याग गर्नका लागि आएको, मर्नका लागि आएको। सम्झाउनु भयो सन्तले, बाबु मुञ्चा ज्ञानम प्रजारूपम। हेरे बाबु, यो अज्ञान रूपी तिम्रो यो भ्रम मात्र हो। छोरा हुन्छन् र छोराले सुख दिन्छन् मात्र भन्ने कुरा होइन। हेर, छोरा नहुनेले पनि सुख पाएका छन्, छोरा हुनेले पनि दुःख पाएका छन्। छोराले मात्र सुख दिन्छन् भन्ने भ्रमबाट तिमी मुक्त हौ। सगर राजाका 60,000 छोरा थिए, के तिनले सुख पाए? पाएनन्। त्यस कारणले गर्दा त्यो ज्ञान तिमीले आत्मसात गरेर छोडिदेऊ त्यो मोहलाई भनेको मानेन। उनी भन्छन्, म तपाईँले भन्दा मान्छु र तपाईँ एउटा साधु मान्छे, गृहस्थको सुख तपाईँलाई के थाहा, घरमा छोराछोरी भएनन् भने त्योभन्दा ठुलो तनाव र त्योभन्दा ठुलो दुःख अरू केही पनि हुन्न, त्यो मलाई थाहा छ। तपाईँलाई त्यसको त्यो गृहस्थको सुख नै थाहा छैन। बरु तपाईँका चरणमा मलाई यदि सन्तान दिनुहुन्न भने म प्राण त्याग गरिदिन्छु। सन्त छक्क पर्नुभयो, अब यिनले त आफ्नो प्राण त्याग गर्ने परे मलाई पनि ब्रह्महत्या लाग्छ भन्ने जानेर एउटा आँपको फलमा सिद्ध मन्त्र पढेर दिनुभयो, बाबु यो फल लैजाऊ, तिम्री श्रीमतीलाई देऊ, त्यो खाएपछि तिम्री श्रीमती गर्भवती हुन्छन्, समय आएपछि सुन्दर छोरो जन्मिन्छ तिम्रो। तर भन्नु नि, एक छाक मात्र खानु, धेरै नबोल्नु, नढाँट्नु, अर्कालाई दुःख नदिनु, अरूको कुरा नकाट्नु, अरूलाई पाप नचिताउनु, सबै कुरा व्रत विधि बताउनु। हुन्छ प्रभु, म त्यसै गर्छु भनेर गए। श्रीमतीलाई गएर खुसी हुँदै भने, हे देवी, यो तिमीले खायो भने हाम्रो घरमा पनि भोलि सन्तान हुन्छन्, हाम्रो आँगन पनि ती साना बच्चाका त्यो पाइला छिन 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 ती पाउजूहरू बज्दाखेरि, त्यो नुपुर बज्दाखेरि हाम्रो घर पनि कति पवित्र हुन्छ, मङ्गल हुन्छ। देवी यो खाऊ। हुन्छ, म स्नान गरेर एकछिनमा पूजाआजा गरेर खान्छु, तपाईँ आफ्नो काममा जानु भनिन्। अब उनी बिचरा सोझा आफ्नो काममा गए। एकछिनबाट छिमेकी एउटी बहिनी आइछिन्। उनले भनिन्, ए बहिनी, बहिनी, श्रीमानले एउटा फल ल्याएर दिनुभएको छ, यो खायो भने त अनि म गर्भवती हुन्छु अरे, बच्चा जन्मिन्छ अरे। हो, ओहो, त्यो त राम्रो कुरो देवी, ल खाऊ, तिम्रो घरमा सन्तान थिएनन्, भगवानको कृपा भएछ, लु खाऊ। अनि मैले एउटा कुरा सुनेको, कुनै पनि गर्भवती स्त्री धेरै कुद्न सक्दिनन्, हिँड्न सक्दिनन्, दौडिन सक्दिनन् भनेको सुनेको हो। त्यो त हो देवी, धेरै दौडिनु कुद्नु हुँदैन, बच्चालाई असर गर्छ। अनि त्यतिखेरै चाहिँ भूकम्प आयो भने सबै भाग्छन्, मेरै चाहिँ मृत्यु हुन्छ भन्छन् भगवान। ए कुतर्क गर्न मूर्ख र शङ्ख अर्काले फुक्ता मात्र भन्छ अरे, उल्टो उल्टो तर्क गर्छन्। अनि मैले सुनेको सुखदेवजी महाराज 12 वर्षसम्म आमाको गर्भमा बस्नुभयो अरे, हो, एकदम हो, कतै मेरो पनि त्यस्तो भयो भने भन्छन्। हे भगवान, तिम्रो यो कुतर्क छोडिदेऊ, म जान्छु भनेर ती बहिनी गइन्। एक दिन उसैकी बहिनी आइछिन्। ती बहिनीले आएर भनिन्, दिदी तपाईँलाई के छ चिन्ता? मलाई चिन्ता यस्तो यस्तो छ भनेर सबै कुरा सुनाइदिन्।